सबै पार्टिसिपेन्टलाई welcome छ। हामी जीके जेनरल नलेज पार्टमा आजबाट प्रवेश गरेका छौँ र मैले यहाँहरूको यो जमर्को, यहाँहरूको अभियान सबैलाई मैले सफलताको शुभकामना मैले टक्र्याएँ र हामी एउटा राष्ट्र सेवाको एउटा पुनित उद्देश्यका साथ हामी यसरी लोकसेवा पढ्नलाई हामी यसरी लागेका छौँ र विगतमा पनि धेरै साथीहरू यो अवसरमा सहभागी हुनुभयो यो अभियानमा र उहाँहरू अहिले ठाउँ ठाउँमा अफिसमा पोस्टिङ हुनुभएको छ र हाम्रो यो अभियानले सार्थकता पाउँदै गएको छ। हामी अगाडि बढ्दै जाने हो भने यो सफलताको शिखर चुम्नलाई कुनै गाह्रो विषय छैन। र यति भन्दै यहाँहरूसँग बीचबीचमा अन्य विषय सन्दर्भमा पनि हाम्रो चर्चा हुन्छ। यो ओरिएन्टेसन क्लास होइन, त्यसैले म तपाईँहरूलाई ओरिएन्ट गर्ने भन्दा पनि विषयवस्तुमै सीमित रहेर म अगाडि बढ्छु। तपाईँहरू ठाउँ ठाउँबाट तपाईँहरू जोडिनु भएको छ भन्ने मलाई लागेको छ। म पनि धेरै टाढा, राजधानीबाट टाढा नै म छु, एउटा हिमालको नजिक नजिक छु। मेरो गेटअपबाटै तपाईँले बुझ्नुभयो होला यहाँ कतिको जाडो हुँदो रहेछ भन्ने कुरा। त्यसै यो पुसको यो महिना, त्यो पनि हिमालको छेउ तपाईँहरू समक्ष म जोडिएँ। र अब कहाँबाट सुरुवात गर्ने भन्ने सन्दर्भ थियो। मलाई दिपेन्द्र सरले भन्दै हुन्थ्यो कहाँबाट सुरुवात गर्ने भन्दा तपाईँहरूको विषय नै केही भएको छैन, जेनरल नलेजमा केही विषय हामी प्रवेश गरेका छैनौँ भनेपछि हामी जुनसुकै विषयबाट पनि जान सक्ने भयौँ, यसमा केही समस्या रहेन। त्यसैले म कहाँबाट सुरुवात गरौँ भनेर भन्दाखेरि तपाईँहरूलाई आज चाहिँ अब सबैले पढ्नुपर्ने विषय फेरि चाहे नासु होस्, चाहे अफिसर होस्, खरदार होस्, मलाई लाग्छ आयोगमै हामी अलि बढी सीमित छौँ भन्ने मलाई लागेको छ। तपाईँहरू टिचरतिर, अरू सङ्घ संस्थातिर तपाईँहरू हुन्न होला, भए पनि के बुझ्नु पर्यो भने यो सामान्य ज्ञान सबैको लागि एउटै हो, एउटै हो। त्यसैले हामी यो तयारी गरिरहँदाखेरि एकजना साथीबाट यहाँ आएको छ शेखबाट। ल शेखजीले के भन्नुभयो, कहाँबाट भन्नुभयो? शेखजी कहाँबाट भन्नुभयो? तपाईँको अगाडि ठिक छ, शेखजीले यहाँ के भन्नुभएको छ म हेर्छु ल। युएनओबाट भन्नु, ल ठिक छ, केही छैन, युएनओबाट पनि जान सकिन्छ। त्यो चाहिँ अलिक टाढा रहेको त्यो युएनओ अलिक टाढा छ, पुच्छारमा छ होइन। त्यसैले माथिका विषयहरूमा दिगो विकास पनि भन्नुभयो, युएनओ पनि भन्नुभयो, मैले बुझेँ। तर योभन्दा पनि अगाडिकै विषय छ नि हाम्रा विषयहरू होइन। माथि नै टाउकोमा लेखेको छ, भूगोल लेखेको छ होइन, त्यसपछि ऐतिहासिक घटनाक्रम, इतिहास लेखेको छ, त्यसले माथि नै छ। अनि शासन प्रणाली भन्ने छ, त्यसले धेरै कुराहरू छ। नेपालको भूगोल नै भन्ने छ, भूगोलबाटै भन्ने छ। धेरै साथीहरूले नेपालको भूगोलबाटै जाउँ भन्ने अब साथीहरूको त्यो अनुरोध मैले यहाँ पाएँ है। त्यसैले म चाहिँ ल मैले बुझेँ, भूगोलबाटै जाउँ भन्ने साथीहरूको अनुरोध रहेछ। त्यसैले म नेपालको भूगोललाई नै यसरी त्यहीँबाट म प्रवेश गर्छु। हामी यसरी टपिक लेख्छौँ नेपालको भूगोल। यो भूगोलभित्र हामीले केही कुराहरू चाहिँ हाम्रा कन्ट्राडिक्सनको रूपमा रहेका छन्, ती कुरालाई हामी एड्रेस गर्दै अगाडि बढ्नुपर्छ। जस्तै हामीले नक्सा पास गर्यौँ, चुच्चे नक्सा। यो 77 जेठ 7 गते नेपाल सरकारले चुच्चे नक्सा पास गर्यो। ख्याल गर्नुहोस् है, यो डेट मलाई लाग्छ चाहिँ अघिल्लो उसमा सोधेकै थिए। नेपालले 2077 साल जेठको 7 गते यही दिन सरकारले नयाँ नक्सा सार्वजनिक गर्यो। हेर्नुहोस्, यसै दिन नयाँ नक्सा सार्वजनिक भयो, यसै दिन नयाँ नक्सा बाहिर आयो, सरकारले नयाँ नक्सा बाहिर लिएर आयो। हाम्रो यही हो नक्सा, चुच्चो नक्सा यही हो भनेर यसरी लिएर आयो। यो ल्याएपछि तपाईँलाई अलिकति दुविधा भएको छ मार्केटमा, त्यसैले मैले नेपालको भूगोलबाटै सुरु गर्न खोजे हो। खासमा म यो टपिकमा जानुपर्ने कारण त यो मार्केट पछि, बुक पछि फरक फरक रेकर्डले हामीलाई दुविधा बनाएको छ। यो दुविधालाई हामी अब हल गर्नुपर्छ भन्ने विषयमै म यो टपिक रोजेको र यहाँहरू सबैलाई मैले पुनः स्वागत गरेँ। म सोमराज काफ्ले। अघि दिपेन्द्र सरले मेरो सामान्य चर्चा गरिसक्नु भएको छ। म तपाईँहरू समक्ष लामो समयदेखि जोडिँदै आएको छु है। त्यसैले सोमराज काफ्ले भनेको अब यो खास गरी विगतको एक डेढ दशक चाहिँ यसरी हामी जोडिँदै आएका छौँ। तपाईँहरू माझमा म जोडिँदै आएको छु, हाम्रो इन्टरेक्सन हुन्छ र विषयवस्तुमा गएर हामी छलफल गर्छौँ होइन। र यही सन्दर्भमा म अहिले यहाँ समक्ष उपस्थित भएको छ। मैले धेरै जसो विषय भनेको ल ठिक छ, ठिक छ। अब केही साथीले तपाईँ कहाँ हुनुहुन्छ, म यता दोलखातिर छु सोध्नु भएको छ। म बिचमा राजधानीतिर अलि बढी केन्द्रित हुन्थेँ, पछिबाट राजधानी बाहिर म यसरी आइपुगेको छ। अब म चाहिँ ठिक छ, हामी यतातिर लागौँ। अहिले चाहिँ हामी चाहिँ यतातिर लागौँ। अब मैले आफ्नो परिचय यहीँनिर मैले रोकेँ, किनभने तपाईँहरूलाई मेरो परिचय लोकसेवाले सोध्ने होइन। लोकसेवाले तपाईँको ठोस कुरा, तपाईँले कोर्स कन्टेन्टमा आधारित कुरा जान्न भनेर भन्छ। त्यसैले म कोर्समा आधारित कन्टेन्टमा बेसिक र चाहिँ हामी चाहिँ यसरी यो विषयवस्तुमा चर्चा गर्छौँ। त्यसैले यो डेटबाट मैले सुरु गरेँ। नयाँ नक्सा जारी भएपछि अब चुच्चे नक्सा बनौँ, हाम्रो क्षेत्रफल अब चाहिँ बढो भन्ने छ। यो नयाँ नक्साले क्षेत्रफललाई प्रभाव पारेको भन्ने मार्केटमा छ। वास्तवमा के हो त भनेर जाने। यो नयाँ नक्सा बमोजिम नै तपाईँलाई थाहा छ, आषाढको 4 गते नेपालको संविधानको दोस्रो संशोधन भएको थियो। ख्याल गर्ने, नेपालको संविधानमा दोस्रो संशोधन 77 आषाढ 4 गते भयो दोस्रो संशोधन। ख्याल गर्ने, दोस्रो संशोधनमा अनुसूची, हेर्नुहोस् त, अनुसूची 3 लाई संशोधन गरिएको थियो। दोस्रो संशोधनमा अनुसूची 3, यसमा के छ भन्दाखेरि निशान छाप। ल हेर्नुहोस्, निशान छाप, अनुसूची 3 मा निशान छापको उल्लेख छ। यसरी तपाईँले यसलाई ख्याल गर्नु है त। कुरो बुझ्नुभयो नि? हो, म अब कहाँनिर गएँ भने यो जब नयाँ नक्सा जारी गर्यो सरकारले, अब हाम्रो क्षेत्रफल के हो भन्ने कुरामै हामी केन्द्रित रहौँ। त्यसैले यो नयाँ नक्सा जारी सार्वजनिक भएपछि मार्केटमा हाम्रो क्षेत्रफल 1,47,516 वर्ग किमी हो भन्ने कुरा आयो। हेर्नुहोस्, हाम्रो क्षेत्रफल यति छ भन्ने कुरा आयो। यहाँ रजनीशजीले पनि त्यही कुरा उल्लेख गर्नुभएको छ। हाम्रो क्षेत्रफल 1,47,181 होइन, यो तलको होइन, 1,47,181 होइन वर्ग किमी, यो चाहिँ होइन, यो हो भन्ने कुरा रजनीशजीले पनि लिएर आउनुभयो। तर तपाईँहरूलाई म एउटा क्वेसन सोध्छु, यो दुईटा मध्ये कुन चाहिँ ठिक होला ल भन्नुहोस्। अब हामी यसैमा केन्द्रित रहौँ। मैले दुईटा रेकर्ड राखेँ, तलमाथि हेरिहाल्नुभयो, तपाईँहरूको अगाडि सार्वजनिक छ। ल भन्नुहोस् कुन चाहिँ ठिक हो, पहिलो ठिक हो कि दोस्रो ठिक हो? ल 181, 181, 181, 181, ल पुरै वर्षा नै भयो। हेर्नुहोस्, 181मै वर्षा भएको छ। अनि केही साथीले पहिलो ठिक भन्ने पनि केही साथी हुनुभयो। वास्तवमा तपाईँहरूको यो बहुमतले नै काम गर्यो। हेर्नुहोस्, त्यसैले ठिक चाहिँ यही नै हो, यसैलाई ठिक मानिन्छ, यो बेठिक ख्याल गर्ने। त्यसैले हाम्रो क्षेत्रफल पहिले जुन थियो त्यही नै ठिक, यही क्षेत्रफल ठिक हो है। अब यसको चाहिँ हल्ला बढी भयो, यो हल्ला बढी भयो, त्यसैले यो क्षेत्रफल हाम्रो होइन भन्ने कुरा तपाईँले ख्याल गर्ने। हाम्रो क्षेत्रफल चाहिँ यही नै रहेछ भनेर 1,47,181 नै हाम्रो क्षेत्रफल हो। र 516 जुन बढेको छ नि यो, यसलाई हामीले आधिकारिकता मानेनौँ, यो क्षेत्रफललाई सरकारले आधिकारिक मानेन, नमानेपछि यो त्यत्तिकै सेलायो, यसको कुनै अर्थ छैन। ख्याल गर्ने, यसलाई गर्न सकेन, सरकारले गर्न सकेन, हाम्रो बढो यति क्षेत्रफल बढो भनेर भन्न सकेन, ख्याल गर्ने। त्यसैले हाम्रो तल जे हो त्यही नै हाम्रो क्षेत्रफल हो। त्यसैले क्षेत्रफलमा अब कुनै हाम्रो समस्या रहेन। एउटा बुँदा। अब अन्तर्राष्ट्रिय सीमारेखा हेर्नुहोस्, नेपालको अन्तर्राष्ट्रिय सीमा, अन्तर्राष्ट्रिय सिमाना भन्नुहोस्, सिमाना वास्तवमा के कस्तो छ त भनेर कतिपय मार्केटमा के भन्छ भने हाम्रो सिमाना पनि अब बढो, किनभने चुच्चे नक्सा भयो, एरिया हाम्रो बढो, सिमाना बढो भन्ने छ। हो कि अब यसमा पनि हामी जाउँ के रहेछ ल। यसरी हामी कहाँ जान्छौँ भने अब भारतसँग नेपालको सिमाना कति किलोमिटर जोडिएको छ ल भन्नुहोस्, ल भन्नुहोस् त, भारतसँग नेपालको सिमाना कति किलोमिटर जोडिएको छ? ठ्याक्कै भन्ने, भारतसँग कति किलोमिटर? ठिक, केही साथीहरूले वास्तवमा आन्सर ठ्याक्कै ल्याउनु भएको छ। भारतसँग 1690 किलोमिटर सिमाना जोडिएको छ भारतसँग। चीनसँग जाने, चीनसँग नेपालको सिमाना 1236 किलोमिटर सिमाना जोडिएको छ चीनसँग, ख्याल गर्ने। त्यसैले 6292 यही हो, यो 2926 किलोमिटर अहिले हाम्रो अन्तर्राष्ट्रिय सिमाना यही नै हो। तपाईँलाई सोधियो इन्टरनेसनल बोर्डर नेपालको कति किलोमिटर छ लामो भन्ने हो भने 2926 किलोमिटर भनेर यसरी तपाईँले ख्याल गर्ने। सर संशोधनको फेरि भनिदिनु न, होइन फेरि के हो फेरि? राजकुमारजी तपाईँ किन केमा हो भयो, तपाईँलाई केमा चाहिँ अलमल भयो? ल म फेरि आएँ ल। एकचोटि केही साथीहरू पछिबाट पनि जोडिनु भएको छ, म तपाईँहरू सबैलाई अब चाहिँ हुने गरी म फेरि एकचोटि म गएँ। ल जाउँ। आज हामीले नेपालको भूगोललाई हेरिरहेका छौँ। सबभन्दा पहिले सरकारले चाहिँ नयाँ नक्सा सार्वजनिक गरौँ, यो केपी शर्मा ओलीको सरकारले गरेको थियो त्यतिखेर। र नयाँ नक्सा कहिले सार्वजनिक गरौँ? 77 जेठ 7 गते नयाँ नक्सा यानि कि चुच्चो नक्सा सार्वजनिक गरौँ। यही आधारमा नेपालको दोस्रो संविधानको दोस्रो संशोधन भयो। हेर्नु त, नेपालको संविधानमा दोस्रो संशोधन भयो यही आधारमा, नक्साकै आधारमा। कहिले भयो? 77 आषाढ 4 गते यो दोस्रो संशोधन भयो। केमा संशोधन भयो? अनुसूची 3 मा संशोधन भयो। अनुसूची 3 ख्याल गर्ने, अनुसूची 3 मा के छ? निशान छाप छ, निशान छाप छ। हो, यही आधारमा हाम्रो क्षेत्रफल अब बढो कि भन्ने मार्केटमा दुविधा भयो, किनकि चुच्चो नक्सा आयो, तर वास्तवमा हाम्रो क्षेत्रफल केही भएको छैन, पहिले जे थियो त्यही नै छ। 1,47,181 वर्ग किमी नै हो हाम्रो क्षेत्रफल, यति नै हो। र अन्तर्राष्ट्रिय सिमाना पनि हाम्रो केही भएको छैन, इन्टरनेसनल बोर्डरमा पनि केही हाम्रो चेन्ज भएको छैन। भारतसँग 1690 किलोमिटर पहिले पनि हामी यही भन्थ्यौँ, चीनसँग 1236 किलोमिटर सिमाना जोडिएको छ, पहिले हामी यही भन्थ्यौँ। टोटल कति रहेछ? 2926 किलोमिटर। यही हो नेपालको इन्टरनेसनल बोर्डर 2926 किलोमिटर रहेको छ। ल, यति मैले तपाईलाई पहिलो संशोधन हामी संविधानमा चर्चा गर्छौँ है। यो सरुस को को हुँदो रहेछ यहाँ? ल ठिक छ, सरुजी, हामी पहिलो संविधानको बारेमा टोटल्ली हामी छलफल गर्छौँ। अहिले बाइदेवी यो आएको मात्रै है, फेरि आएको मात्रै हो, त्यसैले हामीले दोस्रो संशोधनको डेट हामीले लेख्यौँ, आएर बाइदेवी यो भूगोलसँग जोडिएर हामीले लेखेको, यो हामीलाई छुटेको छैन। हामी संविधानको टोटल नै हामी पढ्छौँ है, केही फरक पर्दैन। ल अगाडि बढ्छौँ। त्यसैले के बुझ्नु पर्यो भने क्षेत्रफल पनि हाम्रो पहिलेको जे थियो त्यही रहेछ, इन्टरनेसनल बोर्डर पनि पहिले जे थियो त्यही रहेछ भनेर यति कुरा तपाईँले ख्याल गर्ने। म थप तेस्रो बुदामा जान्छु, जो मार्केटमा दुविधा छ त्यो म तेस्रो बुदामा जान्छु। ल म कहाँनिर गएँ भने अब हेर्नुहोस्, मैले यसलाई भेटेँ। तेस्रो बुदा के छ भनेर त्यो भनेको चाहिँ अन्तिम बिन्दुहरू हो। यसमा पनि हाम्रो मार्केटमा दुविधा रहेको छ, त्यसलाई पनि मैले दूर गर्न खोजिरहेको छु। अन्तिम बिन्दुहरू हाम्रो के के हो हेर्नुहोस्। नेपालको अन्तिम बिन्दु हेर्नुहोस्, यो के हो भन्दाखेरि पूर्व पश्चिम हाम्रो देशको नक्सा यस्तै छ, पूर्व पश्चिम यसरी लामो छ अनि उत्तर दक्षिण भन्यो भने यसरी चौडाइ छ, उत्तर दक्षिण चौडाइ, पूर्व पश्चिम लम्बाइ। ल हेर्नुहोस्, यो पूर्व पश्चिम लामो छ हामी हैन, मेची टु महाकाली सम्झिनुहोस् यस्तो छ, अनि उत्तर दक्षिण चाहिँ यस्तो परेर गएको छ। हाम्रो यही हो हाम्रो अन्तिम बिन्दु। हेर्नुहोस्, सबभन्दा पूर्वको बिन्दु भनेको नि ताप्लेजुङ जिल्लाको पलाङचोङ गोला। हेर्नुहोस्, पलाङ पलाङ अनि चोङ, पलाङचोङ अनि गोला, यो सबभन्दा पूर्वी बिन्दु हो। यसलाई लेलेप भन्ने ठाउँ पनि सम्झिनुहोस् न, लेलेप भन्ने ठाउँ सबभन्दा पूर्वपट्टिको यो बिन्दु हो। सबभन्दा दक्षिणपट्टिको बिन्दु कुन हो भन्दा झापा जिल्लाको लोदाबरी, झापाको लोदाबरी। सबभन्दा पश्चिम बिन्दु भन्यो भने कञ्चनपुरको दोधारा, सबभन्दा पश्चिम बिन्दु कञ्चनपुरको दोधारा। अब हामीले खोज्नु पर्यो, एउटा मात्रै खोज्नु पर्यो, उत्तरी बिन्दुलाई खोज्छौँ। त्यो उत्तरी बिन्दु अब के रहेछ हेर्नुहोस्। नेपालको सबभन्दा उत्तरतर्फको बिन्दु भनेको नि के हो त भन्दाखेरि सबभन्दा उत्तरमा कुन बिन्दु छ भनेर भनियो भने हुम्ला जिल्लाको च्याङ्ला भन्ज्याङ। यहाँ हेर्नुहोस्, हुम्लाको च्याङ्ला भन्ज्याङ, च्याङ्ला भन्ज्याङ सबभन्दा उत्तरपट्टिको बिन्दु यही हो, च्याङ्ला भन्ज्याङ। ख्याल गर्ने, नेपालका अन्तिम बिन्दुहरू यिनै हुन्। ल लोदाबरी हो, एकदमै झापा जिल्लाको लोदाबरी, लोदाबरी यो चाहिँ सबभन्दा दक्षिणी बिन्दु है, ख्याल गर्ने। उत्तरको हुम्ला जिल्लाको च्याङ्ला भन्ज्याङ है, सबभन्दा पश्चिमको कञ्चनपुर जिल्लाको दोधारा, पूर्वको ताप्लेजुङको ओलाङचोङगोला यानि कि लेलेप भन्ने ठाउँ। ल भन्नुहोस्, यो कुन कुन स्थानीय तहमा छन् सबैभन्दा हो? ठ्याक्कै यहाँ दिपेन्द्रजीले ठ्याक्कै मैले भन्न आँटेको क्वेसन गर्नुभयो। तपाईँलाई सोध्छ यो अन्तिम बिन्दु कुन कुन लोकल लेभलमा छ भनेर आयो भने, ल विक्रमजी अनि त्यसपछि दिपेन्द्रजी लगायतलाई मैले अनुरोध गरेँ, सबभन्दा यो पश्चिममा रहेको यो बिन्दु छ, यो चाहिँ कञ्चनपुरको दोधारा, यो कुन स्थानीय तहमा छ ल भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् त कहाँ छ होइन। यो पश्चिमबाट हामी सुरु गर्छौँ, ल भन्नुहोस्। पश्चिमी बिन्दु, ल ठिक छ, यहाँ हेर्नुहोस्, सबभन्दा पश्चिमी बिन्दु यो दोधारा चाहिँ कञ्चनपुर जिल्लाको दोधारा चाँदनी नगरपालिकामा पर्छ। दोधारा चाँदनी नगरपालिकामा यो सबैभन्दा पश्चिमको बिन्दु पर्दो रहेछ। हेर्नुहोस् है अब, हो ठिक। अनि त्यसपछि यो च्याङ्ला भन्ज्याङ कुन स्थानीय तहमा पर्छ ल भन्नुहोस्। हुम्लाको च्याङ्ला भन्ज्याङ कुन स्थानीय तहमा पर्छ ल भन्नुहोस्। हजुर, हुम्ला जिल्लाको च्याङ्ला भन्ज्याङ कुन स्थानीय तहमा पर्छ? खोइ त खोइ, हुम्लाको च्याङ्ला भन्ज्याङ हो, हुम्लाको च्याङ्ला भन्ज्याङ भन्यो भने यो हुम्लाको नामखा गाउँपालिकामा पर्छ। हुम्लाको नामखा गाउँपालिकामा पर्छ, ख्याल गर्ने, नामखा गाउँपालिकामा पर्छ। अनि झापाको लोदाबरी कुन स्थानीय तहमा पर्छ? झापाको लोदाबरी हो, झापाको लोदाबरी भन्यो भने झापा जिल्लाको केचना कवल गाउँपालिकामा पर्छ। केचना कवल गाउँपालिकामा पर्छ। अनि यो ओलाङचोङ गोला जुन छ, ताप्लेजुङको ओलाङचोङ गोला यानि कि लेलेप भन्ने ठाउँ, यो चाहिँ कहाँ पर्छ भन्ने हो भने यो चाहिँ फक्ताङलोङ गाउँपालिकामा पर्छ। फक्ताङलोङ गाउँपालिकामा पर्छ। यति कुरालाई तपाईँले ख्याल गर्ने। हामी चारै बिन्दुहरू ख्याल गर्ने, चारै बिन्दुहरू यो स्थानीय तहमा पर्दो रहेछ, यति ख्याल गर्ने। अनि त्यसपछि हामी कति कति डिग्रीमा अवस्थित छ लाई पनि हामी हेरौँ। अब ल भन्नुहोस्, तपाईँलाई म सोध्छु, यो हुम्लाको च्याङ्ला भन्ज्याङ कति डिग्रीमा रहेको छ? ल भन्नुहोस् त, कति डिग्रीमा रहेको छ हुम्लाको च्याङ्ला भन्ज्याङ? हजुर हो, हुम्लाको च्याङ्ला भन्ज्याङ भनियो भने यो चिज हेर्नुहोस् है, यो हुम्लाको च्याङ्ला भन्ज्याङ यो 30 डिग्री 27 मिनट उत्तरी अक्षांश, उत्तरी अक्षांशमा यो अवस्थित छ। 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा पर्छ हुम्लाको च्याङ्ला भन्ज्याङ, ख्याल गर्ने। अनि त्यसपछि यो चाँदनी दोधारा, ल भन्नुहोस्, चाँदनी दोधारा, कञ्चनपुरको दोधारा कति डिग्रीमा अवस्थित छ? ल भन्नुहोस् त, यो कञ्चनपुरको दोधारा भनियो भने यो चाहिँ 80 4 मिनट यो पूर्वी देशान्तरमा अवस्थित छ। 80 डिग्री 4 मिनट पूर्वी देशान्तरमा अवस्थित यो रहेको छ भनेर सम्झिने है। अनि त्यसपछि यो चाहिँ यो केचना कवल झापाको लोधाबरी कति डिग्रीमा अवस्थित छ ल भन्नुहोस्। यो झापाको लोधाबरी कति डिग्री, यहाँ भनिरहेको छु म लोधाबरी हो, लोधाबरी भनियो भने 26 डिग्री 22 मिनट यो उत्तरी अक्षांशमा अवस्थित छ। उत्तरी अक्षांश ख्याल गर्ने, उत्तरी अक्षांशमा अवस्थित छ है। 26 डिग्री 22 मिनट उत्तरी अक्षांश। अनि यो पूर्वको यो जुन छ यो ओलाङचुङ गोला हो, यो चाहिँ कति डिग्री भन्ने आयो भने 88 डिग्री 12 मिनट यो पूर्वी देशान्तरमा यो अवस्थित छ, पूर्वी देशान्तरमा अवस्थित। यसरी नेपालका यी चारै बिन्दुहरूलाई तपाईँले ख्याल गर्ने, यही हो। विश्वमा नेपाल कहाँ छ तपाईँलाई सोधेछ। अब लोकसेवा अनि कुनै सेवाले सोध्यो विश्वमा तिमी कहाँ छौ भनेर सोध्यो भने, तिम्रो घर कहाँ हो भनेर सोध्यो भने हामी भन्छौँ यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ। अब नेपाल चाहिँ कहाँ हो त भन्दाखेरि नेपाललाई अब डिग्रीबाट हामीले देशान्तर अक्षांशबाट यसको लोकेसन हेर्नु पर्यो। विश्व मानचित्रमा नेपाल कहाँ छ? विश्व मानचित्रमा नेपाल 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि यहाँ हेर्नुहोस्, उत्तरी अक्षांशदेखि अब लाग्यो हेर्नुहोस्, यहाँबाट लाग्दै गयो हेर्नुहोस् है, लाग्दै गयो लाग्दै गयो, हामी माथि टपमा कहाँ पुग्यौँ? यो हुम्ला जिल्लाको च्याङ्ला भन्ने अन्तिम बिन्दु हाम्रो यो हेर्नुहोस्, अन्तिम यो 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा यो अवस्थित छ, ख्याल गर्ने। अनि त्यसपछि अब यहाँ देशान्तरको पहिलो बिन्दु भनेको 80 डिग्री 4 मिनट हो, पहिलो बिन्दु, पहिलो। यहाँबाट नेपाल अगाडि जान्छ, हेर्नुहोस् यहाँ जाँदैछ जाँदैछ, पूर्वमा कहाँ पुग्यो? ओलाङचुङ गोलासम्म पुग्यो हेर्नुहोस्, ओलाङचुङ गोला जो 88 डिग्री 12 मिनट पूर्वी देशान्तर। यसरी हामी विश्वमा यही ठाउँमा रहेछौँ भनेर यसलाई तपाईँले कञ्चनपुरको महाकाली नगरपालिका हो कि होइन, पहिले थियो रमेशजी, पहिले थियो महाकाली नगरपालिकालाई संशोधन गरेर त्यसैलाई अहिले दोधारा चाँदनी नगरपालिका बनाइयो। ठिक छ, ल यति कुरा मैले तपाईँलाई भने। अब केही नबुझेको कुराहरू केही छ भने भन्नुहोस्। विश्व मानचित्रमा नेपाल यहाँ छ भनेर भन्ने, डिग्री यही हो, ठाउँ यही हो, नगरपालिका गाउँपालिका यही हो, स्थानीय तह यही हो। यसरी तपाईँले यसलाई ख्याल गर्ने, सबै क्लियर छ भन्ने कुरा आयो। ल अब हेर्नुहोस्, हाम्रो देशको नक्सा पूर्व पश्चिम लामो उत्तर दक्षिण चौडाइ छ। अब हाम्रो लम्बाइ कति छ हेर्नुहोस्, नेपालको लम्बाइ 885, यहाँ हेर्नुहोस् 885 किलोमिटर नेपालको यो लम्बाइ रहेको छ। हेर्नुहोस् लम्बाइ 885 किलोमिटर छ। अनि अब यहाँनिर चौडाइ गर्ने हो भने हाम्रो एकरूपता छैन। चौडाइ हेर्नु त, हाम्रो चौडाइमा एकरूपता छैन। ल हेर्नुहोस् के छ भने 193 किलोमिटर यो एउटा औसतमा भयो, एभरेज वाइट हाम्रो यो औसत 193 किलोमिटर छ। औसत चौडाइ 241 किलोमिटर, 241 किलोमिटर के छ भने यो बढीमा छ, ख्याल गर्ने, यो बढीमा छ 241। घटीमा भन्यो भने 145 किलोमिटर छ है। यो के छ? घटीमा छ, घटीमा। हेर्नुहोस् है, बढीमा 241, घटीमा 145, औसत 193। यी कुरालाई तपाईँले ख्याल गर्ने कुरो बुझ्नुभयो नि, यी कुरालाई ख्याल गर्ने, किन सोधिरहन्छ। लम्बाइ 885 किलोमिटर, यसमा दुविधा भएन, ट्याक्कै पूर्व पश्चिम 885। चौडाइ भन्यो भने यसको औसतमा जाने पहिले 193 औसत, बढीमा 241, घटीमा 145। यति कुरा हामी जान सक्छौँ। अनि यहाँ एकजनाले सर चीन र भारत दुवैलाई छुने स्थानीय तहको नाम आउँछ, यहाँ आइगयो, यहाँ हेर्नुहोस् एउटा आइगयो, चीनलाई पनि छुने भारतलाई पनि छुने, एउटा त यही नि हो, यही नि हो, फक्ताक फोक्तोक। यहाँ एकजना डाक्टर साहब हुनुहुन्छ, फक्ताङलुङ गाउँपालिकाको एकजना डाक्टर हुनुहुन्छ जसले फताक फुतुक हेर्ने गरेको छ। ल भन्नुहोस्, को डाक्टरको नाम के हो? लौ त, डाक्टरको नाम के हो जसले फताक फुतुक मात्रै हेर्ने गरेको छ? मैले यति साह्रो हो सन्दुक रोहित, कति राम्रो, कति राम्रो कुरा। सन्दुक रोहितले फताक फुतुक आँखा हेर्ने गरेको छ, उनको स्थानीय तह नै छ फताक फुतुक फक्ताङलुङ। यसरी तपाईँले ख्याल गर्ने हो। यही फत्याक फुतुक जुन छ नि यो गाउँपालिका हो, यसको यसरी फत्याक फुतुक भएर अनि एउटा भाग चीनतिर जान्छ होइन, फर्सी सम्झिनु न, फत्याक फुतुक भएछ, एउटा किचिक्क हान्ने बित्तिकै एउटा भाग उता चीनतिर गयो, अर्को त्यो फर्सीको किचिक्क भाग यता इन्डियातिर गयो। ल त्यसैले सम्झिने, नेपालमा दुईवटा स्थानीय तह यस्ता छन् जसले छिमेकी दुईटैलाई छुन्छ। ल हेर्नुहोस्, यता चाइना छोयो, अर्को उता इन्डिया छोयो। त्यो दुईटा मध्ये एउटा स्थानीय तह भनेको यही फक्ताङलुङ हो, यही फक्ताङलुङ हो। अर्को स्थानीय तह यहाँनिर छ, यहाँनिर छ ब्यास, दार्चुला जिल्लाको ब्यास गाउँपालिका। यो ब्यास गाउँपालिकाले पनि छिमेकी दुईटैलाई छुन्छ, चीनलाई पनि छोयो, यता इन्डियालाई पनि छोयो। ठिक छ, बुझिरहेछ? बुझिरहेछ कि के छ हजुर? केही छ तपाईँलाई दुविधा अहिलेसम्म केही छ भने भन्नुहोस् है, अहिलेसम्म केही छ भने भन्नुहोस्, होइन भने हामी अगाडि बढ्छौँ। ल ठिक छ, ठिक छ, केही छैन, प्रश्न छ। ल मैले यी सबै कुरालाई मैले मेटेँ, तपाईँहरूबाट अनुमति लिएँ, सब कुरालाई म मेट्छु। अब म अर्को एउटा नयाँ विषयमा म जान्छु र आउँछ, नोट आउँछ, चिन्ता नगर्नुहोस् है, चिन्ता नगर्नुहोस्, नोट आउँछ। ल म अब यसलाई मैले मेटेँ। आज हामीले नेपालको भूगोल हेरिरहेका छौँ, तपाईँहरू सबै पछिबाट आउने साथीहरूले पनि बुझिसक्नु भएको छ। र म चाहिँ अब प्रदेशतिर म लाग्छु। नेपाल सङ्घीय शासन प्रणालीमा प्रवेश गरेको छ। यो देशमा सङ्घीयता लागू छ, मैले भनिराख्नु पर्दैन। पहिले हामी सदियौँदेखि एकात्मक शासन प्रणालीमा हामी थियौँ, चलिरहेका थियौँ, त्यही सिस्टममा हामी रहेका थियौँ। पछिबाट नेपालले शासन प्रणालीमा एउटा ठुलो छलाङ मारो। हेर्नुहोस्, हामी अब फेडरल गभर्नेन्स सिस्टममा हामी छौँ। अहिले हाम्रो देशमा तीन तहको चाहिँ शासकीय एउटा स्वरूपको अवस्था छ। माथि सङ्घ छ, त्यसपछि प्रदेश छ, अनि स्थानीय तह छ र तिनै तहबाट यो मुलुकको शासन प्रणाली अगाडि बढिरहेको छ। मैले यति मात्रै अहिले भने। अब म एउटा क्वेसन तपाईँलाई सोध्छु, यो देशमा सङ्घीयता कहिलेबाट लागू छ ल भन्नुहोस्, कहिलेबाट लागू छ सङ्घीयता? हजुर ठ्याक्कै भन्नुहोस्, सङ्घीयता कहिलेबाट लागू छ? डेट 64 साल जेठ 4 गतेबाट सङ्घीयता लागू छ। कहीँ आयो, कहीँ के आयो भन्दा ल ठिक छ, मैले कुरो बुझिसकेँ। यो मुलुकमा 2072 साल असोजको 3 गतेबाट यही डेटबाट सङ्घीयता लागू छ। ख्याल गर्ने, यही डेटबाट सङ्घीयता लागू छ। हामी सङ्घीय शासन प्रणाली जुन दिन संविधान जारी भयो त्यही दिनबाट हामी सङ्घीय शासन प्रणालीमा छौँ।
एकात्मक शासन प्रणालीलाई हामीले त्यागिसक्यौँ। अब अहिले सङ्घात्मक शासन प्रणालीमा हामी छौँ। यति कुरा मैले तपाईँलाई राखेँ र यो डेटबाट हामी यसरी संहिताको अभ्यास गरिरहेका छौँ जुन दिन संविधान लागू भयो। अब संहितामा हामी गयौँ यो डेटबाट। अब हाम्रा प्रदेशहरू कतिवटा भए त भन्दाखेरि 7वटा भए। ल हेर्नुहोस्, संहितामा प्रवेश भएपछि 7 प्रदेशका साथ 3वटा लेयरको हामी संहितामा छौँ। ख्याल गर्ने, कतिपय मुलुकमा 2टा लेयर हुन्छ, हामी 3टा लेयरमा छौँ, माथि सङ्घ अनि प्रदेश स्थानीय तह। त्यसैले 7 प्रदेशको यसरी व्यवस्था हाम्रो देशमा छ। अब म तपाईँलाई यी सातै प्रदेशको चाहिँ बारेमा अगाडि म बढेँ र टेबलमा जान्छु। त्यो टेबललाई तपाईँले सर्लक्कै हेर्नुहोला, तपाईँहरूले पनि उतार्नुहोला, किनभने यो कुराहरू सोधिरहेको हुन्छ। त्यसैले मैले यसलाई मेटेँ है, यो मेटेँ, हामीले यो चाहिएकै होइन, थाहा छँदैछ। त्यसैले म अब कहाँ गएँ भने कोशी गरेँ। कोशी गरिसकेपछि मैले चट्टै यहाँनिर आएर चाहिँ यसरी ताने, अनि त्यसपछि मधेस आउँछ, मधेस प्रदेश आयो, मधेस प्रदेश। त्यसपछि कुन आउँछ ल भन्नुहोस्, मधेस पछि कुन आउँछ? लौ त, लौ त, हो अब बागमती आउँछ। वास्तवमा तपाईँहरू सबैजना अपडेट हुनुहुन्छ, मलाई यो थाहा छ, मैले राम्रो बुझेको छ। र बागमती पछि कुन आउँछ ल भन्नुहोस्। अब बागमती पछि गण्डकी आउँछ। अनि तपाईँहरू मैले जे सोचेको थिएँ तपाईँहरू त्यस्तै हुँदो रहेछ, किनभने तपाईँहरू धेरै नै अपडेट हुनुहुन्छ, बहुत अपडेट हुनुहुन्छ। र गण्डकी पछि के आउँछ? अनि लुम्बिनी हेर्नुहोस् त, गण्डकी पछि लुम्बिनी आउँछ। यस्तो क्वेसन आयो भने तपाईँहरूले छोड्नुहुन्न भन्ने कुरा मैले बुझिसकेको छु। अनि लुम्बिनी पछि के आउँछ? लुम्बिनी पछि, अनि लुम्बिनी पछि कर्णाली आउँछ। अनि तपाईँहरूलाई अब कसले रोक्न सक्छ भन्नुहोस् त? कसैले पनि रोक्न सक्दैन। तपाईँहरू अगाडि बढिसक्नुभयो। अनि आउँछ सुदूरपश्चिम। यही 7वटा प्रदेशलाई अब हामी यसको हिसाब किताबमा अगाडि बढ्यौँ। यसको हिसाब किताबमा हामी बढ्यौँ। सबभन्दा पहिले म तपाईँलाई सोध्छु, एउटा क्वेसन सोध्छु, क्षेत्रफलको आधारमा सबभन्दा ठुलो प्रदेश कुन हो? ल ठ्याक्कै भन्ने, क्षेत्रफलको आधारमा ठुलो प्रदेश कुन हो? एकदम ल, कर्णाली 1 नम्बर ठुलो। त्यसो भए दोस्रो ठुलो कुन हो? मलाई दोस्रो चाहियो। अब दोस्रो ठुलो, दोस्रो ठुलो हो। दोस्रो ठुलो भनियो भने एकदमै दोस्रो ठुलो कोशी। तेस्रो ठुलो भन्नुहोस्, तेस्रो ठुलो, तेस्रो ठुलो, तेस्रो ठुलो खै, तेस्रो ठुलो भन्यो भने लुम्बिनी, चौथो ठुलो भन्यो भने गण्डकी, पाँचौं बागमती, छैठौं सुदूरपश्चिम अनि सातौं मधेस। सातौंमा सबभन्दा सानो मधेस प्रदेश छ। ख्याल गर्ने, ठुलो कर्णाली, सानो मधेस है त। यसरी एरियाको आधारमा तपाईलाई मैले यति कुरा राखेँ एरियाको आधारमा। अब हामी जान्छौँ क्षेत्रफल पर्सेन्टमा जान्छौँ। कोशी नेपालको प्रदेशले देशको कुल भूभागमा कति पर्सेन्ट ओगट्छ ल भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्। नेपालको प्रदेशले देशको कुल भूभागमा कति पर्सेन्ट ओगट्छ ल त? नेपालका प्रदेशहरूले देशको कुल भूभागमा कति पर्सेन्ट ओगट्छ भनेको मैले 12% ओगट्छ अरे। ल कोही 12 भन्नुहुन्छ, कोही 17 भन्नुहुन्छ, के भने नेपालको टोटल प्रदेशहरूले देशको कुल भूभागमा 100% नै ओगट्छ हो, सम्पूर्ण ओगट हो। तर प्रदेश वाइज हामी जाँदैछौँ। कोशीले कति ओगट्छ ल भन्नुहोस्। कोशीले ओगट्ने कति हो भन्दाखेरि यसले 17.60% यसले ओगट्छ। 17.60% यसले ओगट्छ, 17.60। अनि यसले कति ओगट्छ भन्दाखेरि यसले मधेसले 6.57% ओगट्छ। मधेस जुन छ यसले 6.57% ओगट्छ। अनि बागमतीले कति ओगट्छ? बागमती कति ओगट्छ?
बागमती चाहियो मलाई, कति ओगट्छ? बागमतीले कति ओगट्छ भन्ने भने यसले 13.79% ओगट्छ। गण्डकीले 14.61% ओगट्छ, 14.61% ओगट्छ। लुम्बिनीले 15.14% ओगट्छ, 15.14% ओगट्छ यसले। कर्णालीले 19.01% ओगट्छ र यसले 13.28% 28% ओगट्छ। यसरी नै यति कुरालाई तपाईँले ख्याल गर्ने, कति कति पर्सेन्ट ओगट्छ। अब त्यसपछि हामी जान्छौँ यिनीहरूको एरियामा जान्छौँ। यी प्रदेशहरूको एरिया के कति छ, किनभने तपाईँहरूलाई सोधेको क्वेसन ख्याल गर्नुहोस् है, एरियाबाट पनि सोधो, पर्सेन्टबाट पनि सोधेको छ है। कोशीको एरिया सोधेको थियो र अनि एकचोटि कोशीको पनि लुम्बिनीको पनि दुईटैको एरिया सोधिसक्यो है। त्यसैले हामी अब प्रत्येक प्रदेशको एरिया पनि जाने, कति छ, यसले कति पर्सेन्ट गर्छ पनि जाने, यो कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। जस्तै कोशीको एरिया 25,905 वर्ग किमी, 9,661 वर्ग किमी, 20,300 वर्ग किमी, 21,504 वर्ग किमी, 22,288 वर्ग किमी हो। यही लुम्बिनीको यही सोधेको थियो है, ख्याल गर्ने। कर्णालीको कति छ भन्दाखेरि कर्णालीको 27,984 वर्ग किमी, यो 19,539 वर्ग किमी। ल, यति कुरालाई तपाईँले ख्याल गर्ने र यस्ता कुराहरू पनि कहिलेकाहीँ सोध्छ हैन। जब क्षेत्रफल त हो भन्नु होला, सोध्ने नि भूगोलमा क्षेत्रफल। ल, कुरो बुझ्नुभयो नि? ल ल ल, यति कुरा तपाईँले ख्याल गर्ने। मधुरो ए पर्सेन्टको त मैले भने त, मैले पर्सेन्ट भने हाम्रो कसलाई रेशमाजी मैले भनिसकेँ त 17.60, 6.57, 13.79, 14.61, 15.14, 19.01, 13.28 है। अनि यसरी स्क्वायर किलोमिटरमा पनि मैले राखेँ। यो पढ्दै जानुपर्छ युवराजजी, आउँछ आउँछ दामोदरजी, युवराजजी, पढ्दै गएपछि नआउने कुरा के छ र होइन, आउँछ नि होइन, आउँछ। यसरी यसलाई तपाईँले ख्याल गर्ने। अब त्यसपछि म जनसङ्ख्याबाट जान्छु। ल भन्नु, धेरै जनसङ्ख्या भएको कुन हो? जनसङ्ख्यामा जाउँ त एक नम्बर। ल, धेरै जनसङ्ख्या भएको प्रदेश कुन हो? पपुलेसन धेरै कहाँ छ? धेरै जनसङ्ख्या कहाँ छ भन्दा एक नम्बरमा यही बागमतीमा छ, एक नम्बर। दोस्रो धेरै कहाँ छ? दोस्रो धेरै जनसङ्ख्या मधेसमा छ, मधेस। तेस्रो कहाँ छ ल भन्नुहोस्? तेस्रो कहु त कतै छ? तेस्रो बहुत पपुलेसन लुम्बिनी होइन, बहुत छ लुम्बिनीमा। अनि त्यसपछि चौथो धेरै पपुलेसन कहु त, चौथो भन्यो भने यही कोशीमा छ। अनि पाँचौँ कहु त कतै छ? पाँचौँ बहुत लोक सब कुन प्रदेशमा छ भनेर सोध्यो भने कहाँ छ ल भन्नुहोस् त? पाँचौँ चाहियो मलाई हो। पाँचौँ भन्यो भने यो सुदूरपश्चिम, छैठौँ भन्यो भने यो गण्डकी, अनि यहाँनिर आउँछ एक न के अरे सबभन्दा कम सातौँ यहाँ आयो कर्णाली। कर्णाली सबभन्दा ठुलो तर जनसङ्ख्या कम, सबसे कम पपुलेसन कर्णालीमा यसरी रहेछ भनेर यसरी हामीले राख्यौँ यो पपुलेसन। अब कति कति पर्सेन्टमा जाने, पर्सेन्ट हैन, पपुलेसन पर्सेन्टमा पनि हेर्ने कति कति छ। 12 राष्ट्रिय जनगणनाले भनेको छ कि यहाँनिर बागमतीमा 20.97% छ, यहाँ पनि 20.97% पपुलेसन छ। ख्याल गर्ने 20.97, 20.97।
हैन। अनि त्यसपछि पपुलेसन लुम्बिनीमा हेर्ने 17.56% यहाँ छ, यहाँनिर 17.01% यहाँ छ, 17.01 है, हेर्नुहोस् है। अनि त्यसपछि यहाँनिर छ, यहाँ 9.24% यहाँनिर छ, 8.46% यहाँनिर छ, अनि यहाँ 5.79% यहाँनिर छ। ल, यिनीहरूको हामीले पर्सेन्टमा हेर्यौँ, पर्सेन्टमा हेऱ्यौँ है। भनिदिनु सर के के हो सर? ल, पर्सेन्टमा यो प्रश्न छ त, के गाह्रो छ र? केही गाह्रो छैन। 17.01 हैन, 20.97, 20.97, 8.46, 17.56, 5.79, 9.24, यति यति पर्सेन्ट यो प्रदेशमा पपुलेसन छ। यो बुझ्नलाई के गाह्रो छ? केही गाह्रो छैन छ त। अनि यसलाई तपाईँले ख्याल गर्ने। अनि त्यसपछि 20.96, यसलाई 97 नै लिइन्छ, 97 लिइन्छ है। बिएनजी दुईटाको सेम लिइन्छ, सेम लिइन्छ। 15,000 16,000को फरक छ, तर अब जनगणनाले यो दुईटाको रिपोर्टलाई सेम नै राखेको छ। कुरो बुझ्नुभयो? ल, प्रतिशत जनसङ्ख्या कसरी एउटै एउटै हुन्छ, एउटै हुन्छ सर। 97 भर्खर आएन र बागमती र मधेसको होइन, यस्तो छ, कुनै यस्तो छ, यो दुइटैको चाहिँ जनगणनाको रिपोर्टले सेम राखो है, एउटै राखेको छ। जनसङ्ख्या अलिक बढी बागमतीमा छ, अलिकति बढी छ, यसमा 15 देखि 16,000 बढी छ बागमतीमा, अरू सेम सम्झिने। अब त्यसपछि म चाहिँ जनघनत्वमा म जान्छु ल, जाने डेन्सिटीमा जाउँ त, जन होइन, जनघनत्व, जनघनत्व सम्झिने। धेरै डेन्सिटी अब कहाँ छ भन्दा यहीँनिर छ। एक नम्बर जनघनत्व धेरै भएको यो हो, दोस्रो धेरै जनघनत्व भएको यही हो, तेस्रो धेरै जनघनत्व भएको, चौथो धेरै जनघनत्व भएको, अनि पाँचौँ यतातिर हो, अनि छैठौँ, अनि सात। यो चाहिँ जनघनत्वको आधार, डेन्सिटीको आधार हामीले यो हेरौँ, डेन्सिटी। अब त्यसपछि हामी कति कति जनघनत्व छ त्यसमा अब जान्छौँ। ल, कुन प्रदेशको कति जनघनत्व छ भन्ने भने मधेसमा 633 जना यहाँनिर जनघनत्व, बागमतीमा 301 जना, 301 जना यहाँनिर छ। अनि 301 हेर्नुहोस् है। अनि लुम्बिनीमा गएर चाहिँ 230 जना छ यहाँ, एक स्क्वायर किलोमिटरमा 230 जना छ यहाँको जनघनत्व है। अनि चौथो हो। अनि यहाँनिर आएर 192 जना यहाँ आयो, अनि यहाँ 138 जना यहाँ आयो, गण्डकीमा गएर 115 जना, यहाँ त 60 जना, ल 60 जना। त्यसले हामीले यसरी चाहिँ यति तपाईँले ख्याल गर्ने, यो चाहिँ डेन्सिटी यति यति रहेछ भनेर बुझ्ने है। त्यसैले जनसङ्ख्या यहाँ धेरै छ, एरिया थोरै छ, जनघनत्व धेरै भयो, जनघनत्व हैन, भिडभाड बढी भयो, यसलाई तपाईँले ख्याल गर्ने। ल, यति मैले भने। अब त्यसपछि म कहाँ जान्छु भने यसलाई पनि मेटेँ है, मैले यसलाई पनि मेटेँ। अब म यो छोड्दै साक्षरतामा जान्छु। साक्षरता के रहेछ, जस्तै साक्षरतामा जाने लिटरेसी रेट, साक्षरता के रहेछ, धेरै साक्षर चाहिँ कुन होला भन्नुहोस् त? धेरै साक्षर कुन प्रदेश होला, कहाँ धेरै पढ्छन् ल भन्नुहोस्, कहाँ छ होला? हजुर हो, धेरै साक्षर यहाँ छ बागमतीमा।
बागमतीमा 82.1% मान्छेहरू साक्षर छ, धेरै चाहिँ यहाँ छ। अनि दोस्रो धेरै कहाँ छ? दोस्रो भन्नुहोस् त। ल सन्तोष जी सबके हम पूछ रहल छै, कहू त बहुत लोग सब दोसर कते पढै छै भन्ने हो भने दोस्रो धेरै पढ्ने भनेको गण्डकी हो। यहाँनिर हेर्नुहोस्, 81.7% यसरी यहाँ पढ्छन्, साक्षरता त्यहाँ छ। अनि तेस्रो कहाँ छ ल भन्नुहोस्? तेस्रो मलाई चाहियो अब, ल भन्नुहोस् त। हो, तेस्रो भन्यो भने वास्तवमा यहाँ कोशीमा छ। कोशीमा यहाँ साक्षरता भन्यो भने यहाँनिर बढी छ, 79.7% छ, 79.7। अनि चौथो भन्यो भने लुम्बिनीमा छ, 78.1% यहाँ छ। अनि त्यसपछि यहाँ गएर 76.2% छ, 76.1% छ। अनि 63.5% मधेसमा छ। मधेसमा सबभन्दा कम लिटरेसी रेट छ। तर अहिले मधेस पनि जागेको छ हेर्नुहोस्, किनभने मधेसमा पढ्ने एउटा लहर चलेको छ। ख्याल गर्नु, मैले मधेसका केही जिल्लामा म पुगेर आएको छु, त्यहाँ पढ्ने पहिलेको स्थिति छैन, अहिले जागरण पैदा भएको छ। अहिले साथीहरू गाउँ गाउँमा पढिराख्नु भएको छ हेर्नुहोस्। म त केही पालिकामै पुगेँ आएँ, केही जिल्लामा पुगेर आएँ मधेसको। त्यसैले अब यो पहिलेकै हो, यो 78कै हो, अहिले बढेर गएको छ भनेर सम्झिनुहोस्। यति कुरा मैले तपाईँलाई राखेँ। त्यसपछि म यसलाई पनि मैले बन्द गर्दै अब म कहाँनिर जान्छु भने अब निर्वाचन क्षेत्रमा जान्छु। निर्वाचन क्षेत्र के कति छ ल भन्नु, धेरै निर्वाचन क्षेत्र भएको प्रदेश कुन हो ल भन्नुहोस् त। लौ त, मधेसको मैले भनिसकेँ त, मधेसमा 63.5% मैले भनिनँ, मैले भनिसकेको छ। ल अब त्यसपछि अब निर्वाचन क्षेत्र सबभन्दा धेरै बागमतीमा छ, 33वटा छ। प्रतिनिधि सभातर्फ 33वटा निर्वाचन क्षेत्र। यहाँनिर प्रतिनिधि सभा 32 निर्वाचन क्षेत्र, ख्याल गर्ने यहाँ 32, यहाँनिर 28वटा निर्वाचन क्षेत्र, लुम्बिनीमा 26वटा निर्वाचन क्षेत्र, हेर्ने गण्डकीमा 18वटा निर्वाचन क्षेत्र, यहाँनिर 16वटा निर्वाचन क्षेत्र, अनि यहाँनिर 12वटा निर्वाचन क्षेत्र। ल हेर्नुहोस्, निर्वाचन क्षेत्रको हाल खबर यही हो, यही हो हाल खबर यही हो। अब म जान्छु स्थानीय तह जान्छु। यो पनि तपाईहरुलाई अलिक बढी सोधिरहन्छ है, स्थानीय तहको अलिक बढी सोधिरहन्छ, ख्याल गर्ने। त्यसैले लोकल लेभल प्रत्येक प्रदेशमा के छ भनेर हामी जाँदाखेरि यहाँ स्थानीय तह, अब यहाँनिर 137वटा छ, सबभन्दा धेरै कोशीमै हो। अनि यहाँनिर छ 136वटा छ, यहाँ 119वटा छ, यहाँ 85वटा छ, यहाँनिर 109वटा छ, अनि यहाँनिर कतिवटा छ भन्दा 79वटा छ, यहाँ 88। यही हो स्थानीय तह के कति छ भनेर पनि तपाईँले ख्याल गर्ने, सोधिरहन्छ। ठिक छ, बुझिरहल छ कि ना छ कहू त, बुझिरहल छ कि नै छ, बुझिरहल छे कि नै छे कहू? खोइ तपाईँहरू कोही पनि बोल्नुहुन्न, फेरि के हो, भाषा मेरो नबुझेको हो कि? हजुर बुझिरहल छे हो, यसरी भन्नुहोस् न। हो रजुजी ठिक कहलिए। अब हामी गजब छ, गजब ल बुझिरहल, सब लोक सब बुझिरहल छ, सब ब्रिलियन्ट छ। अब यसपछि हामी स्थानीय तहलाई पनि हामी छोड्छौँ, यसलाई पनि हामीले छोड्यौँ। अब हामी कहाँनिर हामी जान्छौँ भने अब हामी जान्छौँ चाहिने जो गाउँपालिकातिर म जान्छु। ल गाउँपालिकातिर हो, एकदमै ठिक, केशवजीले वास्तवमा ठिक भन्नुभएको छ।
गाउँपालिकातिर हामी जाउँ त। अब गाउँपालिकाको हाल खबर के रहेछ? सबभन्दा धेरै गाउँपालिका भएको यही कोशी हो, 88वटा, ख्याल गर्ने। यहाँनिर 59वटा गाउँपालिका छ, बागमतीमा 74 वटा छ, गण्डकीमा यहाँ 58 वटा छ, लुम्बिनीमा 73 वटा छ, कर्णालीमा 54, यहाँ पनि 54। यो हामीले गाउँपालिका यसरी हेऱ्यौँ, ख्याल गर्ने। धेरै यहीँ रहेछ, ख्याल गर्ने, कम यहाँ रहेछ, यहाँ र यहाँ। ल, यति कुरा मैले तपाईँलाई राखेँ। अब म कहाँनिर जान्छु भने अब यसलाई पनि मैले छोडेँ, अब नगरपालिकातिर म लाग्छु। नगरपालिका चलु त, नगरपालिका कतै कतै छ भन्ने आयो भने सबभन्दा अब धेरै नगरपालिका कहाँ छ ल भन्नुहोस्। नेपालमा बहुत नगरपालिका कुन प्रदेशमा छ भनेर सोध्यो भने तपाईँ के भन्नुहुन्छ? हो, हिमालजीले वास्तवमा ठिक भन्नुभयो, धेरै नगरपालिका हाम्रो मधेसमै छ, मधेसमै छ। ख्याल गर्ने, बहुत नगरपालिका कतै छ भने यहीँनिर छ 73, ख्याल गर्ने। अनि त्यसपछि यहाँनिर छ कोशीमा 46, यहाँ बागमतीमा 41, 41, अनि त्यसपछि सुदूरपश्चिममा 33 आउँछ, अनि यसको बाद गण्डकीमा के अरे लुम्बिनीमा 32, यहाँनिर 26, यहाँनिर 25। नगरपालिकाको अवस्था तपाईँले ख्याल गर्नुहोस्। मैले तपाईँलाई अनुरोध गरिरहेको छु, यस्ता कुराहरू सोध्छ कति कति छ भनेर। अब त्यसपछि हामी एकजना साथीले ए अलिकति हाम्रो यो तल तल गएछ, ठिक छ, यो अलिकति यस्तै छ होइन, यो अलिकति नमिलेको यहाँनिर छ, केही छैन, हामी माथि लेखौँला, यहाँ अटेन भने माथि लेखौँला, केही छैन। यसरी यो गाउँपालिका नगरपालिका यति हेरिसकेपछि अब हामी उपमहानगरपालिकालाई हामी हेर्नेछौँ। सुरुबाट भनिदिनु सर, माथिबाट सुरु गरौँ, ए ल ल माथिबाटै म सुरु गर्छु है त। ल एकजना साथीले फेरि भनिदिनु भन्नुभयो। ल हाम्रो देशमा नगरपालिका के कति छ भन्यो भने धेरै नगरपालिका भएको प्रदेश चाहिँ कुन हो? मधेस प्रदेश हो, 73, ख्याल गर्ने। कोशीमा 46 है, बागमतीमा 41, ख्याल गर्ने। अनि यहाँ 26, गण्डकी 26, लुम्बिनीमा 32, यहाँनिर 25, यहाँ 33। यसरी हामीले चाहिँ गाउँपालिका पनि हेऱ्यौँ, नगरपालिका पनि हेऱ्यौँ होइन, निर्वाचन क्षेत्र पनि हेऱ्यौँ, स्थानीय तह पनि हेऱ्यौँ। स्क्रिनसट लिन पर्यो, थोरै छोडिदिनु न सर। ओ ठिक छ, ल तपाईँलाई मैले चान्स दिएँ, स्क्रिनसट लिनुहोस्, पछिसम्म तपाईँलाई यसले हेल्प गर्छ। ल ठिक छ, बुझ्नुभयो? बुझ्नुभयो नि? ल अब म जान्छु। अब अहिले जोड्दाखेरि मिल्दैन है, हाम्रो एकजना गोपालजीले अब जोड्ने हो, तपाईँले अब जोड्न बाँकी छ, यहाँ हेर्नुहोस् अब बाँकी छ, अब तपाईँले जोड्नु होला। मैले यो क्षेत्रफलको पार्ट छ नि, यसलाई मैले यहाँनिर सर्लक्कै मैले यहाँनिर छोडेँ। अब तपाईँलाई म कहाँनिर जान्छु भने नि, तपाईँहरूको शङ्का निवारण गर्नतिर म गइरहेको छु। यहाँ एकजनाले जोड्दाखेरि पुगेन भन्दै हुन्थ्यो, तपाईँले अहिले जोड्ने होइन, म्याथ टिचर अहिले बन्ने होइन, म्याथ टिचर बन्न बाँकी नै छ। अब उपमहानगरपालिका हेर्ने, उपमहानगर कोशीमा दुईटा छ, मधेसमा तिनवटा छ उपमहानगरपालिका हेर्ने। यहाँ बागमतीमा एउटै हो होइन, हेटौँडा। यहाँ उपमहानगरपालिका छैन, यहाँ चारवटा छ, ख्याल गर्ने। यहाँनिर उपमहानगर छैन, यहाँनिर एउटा छ उपमहानगर, हेर्नुहोस् उपमहानगरपालिका एउटा। अब महानगरपालिका कोशीमा एक, यहाँ एक होइन, यहाँनिर तिनवटा महानगरपालिका, यहाँनिर कतिवटा छ महानगरपालिका भने यहाँनिर एउटै छ पोखरा, अनि यहाँनिर छैन, यहाँ छैन, यहाँ छैन। ल हेर्नुहोस्, अब जोड्दाखेरि किन पुग्दैन ल भन्नुहोस् त, ठ्याक ठ्याक पुग्छ। अब हेर्नुहोस्, तपाईँलाई यहाँनिर जोड्नु पर्यो भने यहाँ हेर्नुहोस् त, निर्वाचन क्षेत्र हाम्रो देशमा 165वटा छ। यहाँ हेर्नुहोस्, स्थानीय त हाम्रो देशमा 753वटा छ, जोड्दै जाने।
अनि गाउँपालिका कतिवटा छ भन्दाखेरि 460वटा छ। यो नगरपालिका कतिवटा छ भन्ने भने 276वटा छ। अनि यो उपमहानगर कतिवटा छ? 11वटा छ। यो कतिवटा छ? 6वटा छ। ल कहाँनिर पुग्दैन ल भन्नुहोस्, कतै नै पुगेछ कहु न, कतै नै पुगेछ कहु त, पुग्यो कि पुगेन ल भन्नुहोस्। यति तपाईँले यसलाई ख्याल गर्ने। वडा, अब वडा रेडमीजीले वास्तवमा वडा पनि मलाई चाहिन्छ, उहाँ वडाको सचिव जस्तो कुरा गर्न थाल्नुभयो। ल रेडमीजीलाई वडाको सचिव उहाँ चाहिए जस्तो छ। यहाँनिर 1157वटा वडा छ, यहाँ 1231 वडा छ। वडाको सङ्ख्यामा हामी गयौँ है। यहाँनिर 1121वटा छ, गण्डकीमा छ 759वटा छ, लुम्बिनीमा कति छ भन्दाखेरि 983वटा छ, कर्णालीमा कतिवटा वडा छ भन्ने भने 718वटा छ, यहाँ 734वटा छ। ल वडा सङ्ख्या पनि मैले भन्नु पर्दैन, 6743वटा वडा छ देशभर। मैले तपाईँलाई के भन्नुपर्छ होइन, तपाईँहरू पढ्दा पढ्दा ख्याक भइसक्नु भएको छ। ल अनि डिटिएच राजजीले अघि उल्लेख गरिसक्नुभयो। ल ठ्याक्कै भेले कि नै भेले कहु त रजनीशजी, सबके हम पूछि रहल छी, पुग्ले कि नै पुग्ले कहु, भेले कि नै भेले, भ गेलै न? ल अब मैले यहाँहरू सबैलाई धन्यवाद दिएँ। यहाँहरूसँग मेरो भेट अब भोलि हुन्छ, यही समयमा हुन्छ र हामी अगाडि बढ्छौँ, बाँकी कुरामा अगाडि बढ्छौँ। यहाँहरूको दिन शुभ रहोस्। Thank you, thank you very much, thank you, thank you.